सो हेलो साथीहरू, सबजनालाई स्वागत छ फेरि पनि मेरो आजको नयाँ भ्लगमा है। हस्, तपाईँहरूलाई थाहा छँदैछ म नाइट नै चलाइरहेको छु आजकल होइन। अनि अलिक साइड, अलि साइड साइडमा हिँडौँ न अङ्कलजी। अनि अहिले चाहिँ म ठ्याक्क बोनी टिप उठाएर जाँदैछु है साथीहरू। मान्छे चाहिँ हुनुहुन्न, सामान रहेछ एउटा, डिकीमा हालेको छु, सानो एउटा गियर बक्स रहेछ। अनि यता ठिमीतिर जाने टिप उठाएको छु होइन, 900 रुपियाँको टिप छ भनौँ न, 893को टिप छ। पानी पऱ्यो होला, अलिकति रेट पनि बढाएको थियो, हाईमा हानेको ट्याक्क उठिहाल्यो। यो बोनी है मेरो चाहिँ भर्खर 6 बजेर 40 मिनट गइसक्यो साथीहरू, भर्खर बोनी गर्दैछु, तर बोनी राम्रै छ। पानी पऱ्यो भने चाहिँ भटाभट टिप पनि लाग्थ्यो, रेट पनि बढ्थ्यो होइन। अनि खासै पानी चाहिँ परेको छैन आज, अब पानी पर्छ कि उता ट्याक्कै यो टिप झार्ने बित्तिकै पानी पर्न थाल्यो हुन्थ्यो कि मलाई चाहिँ। अब आफ्नो उ त हो नि होइन, आफूलाई जे जे चिजमा फाइदा हुन्छ जाउँ जाउँ, जे चिजमा फाइदा हुन्छ त्यही चिज त हो नि गर्ने। अनि मेरो टाइम लस भएको कारण चाहिँ 4:30 बजे नै आएको गाडी आउँछ मेरो आज। अनि मेरो एउटा साथी उता चितवन जान ला रहेछ क्या, चितवन जान ला रहेछ टिप लिएर। उसको बिचरा अब 6 बजे पटकी काट्ने ठाउँ बन्द हुन्छ, ट्याक्कै 5 बजे उसको फोन आयो, पर्मिट काट्ने ठाउँ बन्द हुन्छ 6 बजे, गएर पर्मिट काटिदेऊ न मेरो, म तिमीलाई बल्खु भेटेर लिन्छु भन्न थाल्यो। काटेर ल्याइदिइसकेको थिएँ, 5:30 बजेसम्म म बल्खु आइसकेको थिएँ पर्मिट काटेर है। उसलाई जाम परेर आउन टाइम लाग्यो क्या, त्यसलाई कुर्दा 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 अब केटाहरूलाई कहिलेकाहीँ अब परेको बेला नाइ भन्न मिल्दैन, फेरि मलाई चाहिँ हत्तपत्त आफूले सक्ने काम आफूले गर्न सक्छु भन्ने चाहिँ आफूले गर्ने हेल्प चाहिँ मलाई नाइ भन्न मनै लाग्दैन कि, म चाहिँ त्यो खालको मान्छे छु है साथीहरू। अब जाउँ भटाभट सर लाएर एक्लै होइन। मलाई डेलिभरी टिप चाहिँ रमाइलो लाग्छ क्या फेरि कहिलेकाहीँ कहिलेकाहीँ होइन, डेलिभरी टिप मात्रै लागिरह्यो नि यस्तो सानोतिनो सामानहरू होइन। अहिले एकछिनमा बेलुका 10 बजे एउटा साथी हुनुहुन्छ हाम्रो गोकुल सर हुनुहुन्छ एकजना होइन, दाजु साथी भनौँ कि दाइ भनौँ, साथीवाला दाइ भनौँ न होइन, दाइ हो जो हामीभन्दा सिनियर हो। अनि उहाँको जेएमइबी छ। अनि एकजना इन्डियन को नम्बर दिनुभयो, नम्बर दिनुभएको रहेछ मेरो नम्बरवालै, सामान लानुपर्ने रहेछ सानो गाडीमा, अब पाटनतिर ठुलो गाडी छिर्दैन, सानोपाबाट पाटन लानुपर्ने छ बेलुका 10 बजे भनेर फोन आइछ अघि। अब त्यहाँ एउटा लगेज मात्र भनेको छ, त्यहाँ जानुपर्ने छ होइन। इनड्राइभतिर चाहिँ मलाई मान्छेभन्दा डेलिभरी बोक्न चाहिँ रमाइलो लाग्छ है साथीहरू। तपाईँहरूलाई के गर्न रमाइलो लाग्छ भन्नु होला अरे के। खाल्टाखुल्टी पनि कति हो यो बाटोमा यार। यहाँबाट कति 1.5-2 किलोमिटर त आइसकेँ म, 10 किलोमिटर रहेछ साथीहरू। गाडीहरू नि 13 किलोमिटर अलरेडी कुदिसक्यो क्या मेरो। पहिला 2-3 किलोमिटर कुदेको थियो ड्राइभर दाइले गाडी ल्याइदिँदा, त्यहाँबाट ढुङ्गे अड्डा गएर फेरि यता आउँदाखेरि त कुदिहाल्यो नि अर्को 6-7 किलोमिटर। प्यासेन्जर लिन आउनु पऱ्यो होइन। आमामामा यहाँ जामको लाइन हेर्नु न कहाँसम्म, सेट म्यान रहेछ नि त। अस्ति फेरि त्यहाँ बल्खुमा बसिरहेको थिएँ साथीहरू है, बल्खुमा ट्याक्क विनायक म विनायक भन्ने जुन साथी मेरो चिनिहाल्नुहुन्छ, नचिने नि ल विनायक भनौँ, विनायक म हरियाक्क बसिरहेको थियौँ, टिप गर्ने बेला थियो है। ट्याक्क गाडीबाट ओर्लेर यसो अगाडि जाँदै थिएँ, त्यो रावत फार्मेसीको दाइ हुनुहुन्न, त्यो भिडियो बनाएर हाल्ने सायरी पर्ने बाहिर गाडीको पछाडि लेखेर लाइनहरू पढ्ने दाइ, त्यो दाइ आइपुगेछ, सुन्नु न भन्दै आयो, म त टिप आयो क्या भनेर यसो हेरेको, ल रावत फार्मेसीको दाइ रहेछ। तपाईँको यो गाडी पछाडि लेखेको लाइन पढ्न मिल्छ कि मिल्दैन अरे? ए मजाले मिल्छ दाइ पढ्नु, रावत फार्मेसी भनेर चिनिहालेँ मैले है, पढ्नु भनेर लगाइदिएँ। दाइ फेरि भिडियो कति हाल्ने रहेछ नि यार, दिनमा 15-20वटा त एउटा भिडियो हाले हालै गर्ने रहेछ नि। टिकटकमा मैले खासै हेर्दैन थिएँ, त्यही फर युमा आए बेला हेर्थेँ। अनि अब आफ्नो त्यो भिडियो खिचेपछि अब त्यो एउटा क्युरियोसिटी भयो नि त मनमा, कस्तो भयो नि त, अब मेरो भिडियो हाल्यो कि छैन, कति भ्युज आएछ भनेर सर्च गरेर हेरेको थिएँ। आज बेलुका मेरो भिडियो हाल्यो, भोलिपल्ट हेरेको हो कि मैले बिहान, भोलिपल्ट बिहानसम्म त अर्को 15-20वटा भिडियो तल पुगिसकेको छ क्या मेरो भिडियो त। ठिक छ, त्यसै भाइरल हुँदैन नि त, मेहनत मेहनत लाग्ता है, तर खै के के। अब ट्याक्क लाएर यो गीत सुन्दै सर जाउँ। अब गफ गर्ने रिजन पनि मैले खासै केही देखिनँ, के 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 बारेमा भनौँ है। ए अनि साँच्ची अब नम्बर प्लेट साउनमा अब यो असारमा खुल्छ भन्ने सुनेको थिएँ मैले, असार सिधिन लगाइसक्यो होइन। साउनमा चाहिँ नम्बर प्लेट खुल्छ अरे भन्ने हल्ला सुनेको छु है साथीहरू मैले एकजनाको मुखबाट।
सुनेको छु। अब खुल्छ खुल्दैन हेरौँ, अझै एक महिना कुरौँ कि के गरौँ भइरहेको छ मलाई। यहाँ नाइट चलाएर दिक्क लागिसक्यो, पैसै कमाएन साथीहरू, पैसै कमाउनु नपाएपछि दिक्क लागिहाल्छ होइन। 5-7 हजार 7-8 हजार दिनकै कमाएर खेलाइरह बानी, राति पैसै कमाउँदैन मैले। पैसा कमाए पनि खै के हो के हो भने 3000 3500 4000 5000 भन्दा कमाउँदिनँ म। फेरि रातभरि चलाउँदिनँ नि त आजकल, खानासाना खायो घर चल्दिहाल्छु, 12 1 2 बजीतिर घर आइसक्छु। अनि के बिहानी पख कमाउने टाइम भएन कि मसँग। बिहान 5 बजे एनी how गाडी दिनुपर्छ हाम्रो दाइलाई। ल साथीहरू अब यो टिप पुऱ्याउँ, त्यसपछि त्यहाँबाट कहाँको टिप लाग्छ भट्टाभट टिप गरौँ। आज फ्राइडे हो होइन, फ्राइडे भए पनि म चाँडै घर जान्छु होइन। चाँडै त के भन्नु, खानासाना खाएर 1-2 बजीतिर जान्छु। 12 बजीसम्म चाहिँ ननस्टप काम गर्नुपर्छ है अब साथीहरू। 12 बजेसम्म चाहिँ होइन खट्टान पारामा काम गर्ने हो। 7 बजिसक्यो, अब त बाटो खाली खाली नै हुन्छ एकछिनमा। अब एकछिन जाम हो, यो टिप पुरा आएपछि चाहिँ खाली हुन्छ कि होइन। यहाँ ट्राफिक सर हुनुहुँदो रहेछ, त्यही भएर क्यामेरा यता फर्काएको कि। फेरि मोबाइल चलाउँदै हिँडेको त अहिले 50,000 जति। ओहो अब त एउटा साथीहरू एउटा सेटअप किन्नुपर्ने भयो मैले। साउन 1 गतेबाट त लागु हुन्छ भने होइन, त्यो 50,000 जरिवाना कि के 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 त्यो ननसेन्स के हो के हो क्या यार। हुन त अब नेपालीलाई त्यति नगरे नि सुध्रिने खालका होइनन् होइन, तर त्यो त अति भयो। के भयो के भयो, त्यो एउटा फिल्म थियो नि हिन्दी फिल्म, त्यो उसको कस्तो भन्न नआएको यार, त्यस तपाईँहरूले बुझ्नुभयो होला। त्यो पिएम भएपछि यस्तै यस्तै गरिदिन्थ्यो नि, बाटोमा हिँड्दाखेरि जाम छ पुरै उ छ होइन, पुरै महँगो बनाइदिने के। एक साथीहरू अहिले चाहिँ म ठिमी चोकतिर छु होइन, अनि कहाँ जाने हो यो, बस्या बसै कुर्या कुरै छु, टिपै लाग्दैन है। टिप हेरे हेरे हुने भयो खै आज त बोनी गरेर, बोनी गर्दा 8 बज्यो, कहिले पैसा कमाउने साथीहरू, आज पैसा कमाइएला जस्तो छैन। याङ्गो पनि बस्दैन हेर्नु न, कत्रो आपत यार आच्चले हो। हेरौँ एकछिन होइन, टिप लाग्छ कि लाग्दैन, टिप लाग्यो भने खाली खाली अलि परतिरसम्म जाउँ। टिपै लाग्दैन यार, के भएको हो यस्तो, पैसा कमाउन सकेला छैन आज शुक्रबार पनि। त्यही पनि हेरौँ होइन, ठिक छ, आज नभए भोलि हुन्छ भनेर हिँड्नुपर्छ के। हाम्रो चाहिँ यो ट्याक्सी लाइनको चाहिँ यही हो कि साथीहरू, आज नकमाए भोलि कमाइन्छ भन्ने हिँड्ने। 8 बजिसक्यो रातिको होइन, कमाइको नाममा 900 रुपियाँ छ। टिप हेरौँ भट्टाभट है त। ल कहाँको टिप लाग्छ कहाँ पुगिन्छ साथीहरू, म देखाउने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला है त। अब 8 9 10 11 12, अब 3-4 घन्टासम्म टिप हान्नुपर्छ भट्टाभट, खाना नखाउन्जेलसम्म। 11-12 बजेको खाना खाने, तबसम्म त कमाइहाल्यो नि अर्को 1000-1500 त केही नभए नि होइन साथीहरू। हेरौँ के हुन्छ कसो हुन्छ होइन। साथीहरू म चाहिँ एयरपोर्टतिर आइपुगेँ है, ठिमीबाट टिप लिएर एउटा 400 रुपियाँको। अब एकछिन यहाँ एयरपोर्टभित्रै, यहाँबाट बाहिर निस्केर भित्र छिर्नुपर्ने हुन्छ। एयरपोर्टभित्रै पार्किङमै ट्याक्क लाएर पार्किङ तिरेरै टिप खोज्नु पऱ्यो, टिप भेटिन्छ कि होइन। बबाल बबालवाला यहाँ टिप। अब सपोज एकछिन बाहिर एकछिन बसौँ, इनड्राइभ लाग्यो भने लाग्यो अलि राम्रो खालको, नत्र यो एयरपोर्टभित्र छिरेर 1 घन्टाको बरु पार्किङ तिर्ने, राम्रो खालको टिप फुत्त पाइयो भने त पाइहाल्यो नि। खै फ्लाइट छैन क्या हो यार। ल साथीहरू है त, साथीहरू अहिले चाहिँ रातिको 1 बज्यो है। अघि भिडियो बनाउनै बिर्सिरहेको रहेछ कि मैले, त्यही पनि अब सानो छोटो मिठो भयो नि भ्लग बनाऊ भनेर बनाइरहेको छु। अनि सुकेधारामा खाना खाएर केटाहरू बसिरहेको थियौँ, एउटा ट्याक्क टिप उठेर यहाँ सरस्वती नगर आएको छु लिन, चाबेलको सरस्वती नगर, मित्र नगर जाने टिप लागेको छ। ओयो होटेल मित्र नगर छ होइन। अनि एकजनाले बुक गरिदिनु भएको रहेछ, नम्बर दिनुभएको थियो, खै फोन गरेँ प्यासेन्जर कुर्या कुरै भएँ म त आउँदै आउनुहुन्न। ल उहाँलाई ट्याक्क पुर्याइदिउँ मित्रनगर, त्यसपछि त्यहाँबाट टिप गर्छु गर्दिनँ साथीहरू होइन। टिप लाग्यो भने घरतिरको लिएर जान्छु, लागेन भने खाली खाली घर जान्छु है। अलिक आज अलिक चाँडो गरेर सुत्नुपर्ने छ, 1 बजेर 10 मिनट भइसक्यो। अब टिप पुऱ्याएर सरासर गयो भने 2 बजिहाल्छ होइन। त्यही पनि टिप कुरौँ, अब के हुन्छ अहिले म भन्ने नै छु, भिडियो कन्टिन्यू हेर्नु होला है त। ट्याक्क लाएर खै त आउनुहुन्न त म्याम त। हे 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 पानी परे परै छ है साथीहरू, पुरै झमझम पानी परिरहेछ। त्यस्तो ठुलो छैन, त्यस्तो सानो पनि होइन, ठिक्कको पानी परिरहेछ। गीत सुनिरहेको छु म चाहिँ ट्याक्क पारामा। हे साथीहरू, अहिले चाहिँ म यहाँ के भन्छ यो सिङ्गल ट्री कसलाई थाहा छ, स्वयम्भूभन्दा माथि सिङ्गल ट्री टिप लिएर आएँ एउटा 500 रुपियाँमा ठमेलबाट इनड्राइभ। अनि त्यो पुऱ्याएर फर्किँदैछु है। आउँदाखेरि त बाफ रे बाफ, उहाँ स्वयम्भूमा झन्डै गाडी डुबेको, पुरै पानी भरिया रहेछ क्या। यहाँ पनि पुरै खोलै खोला चढे जस्तो चढ्दै आएको म तपाईँहरूलाई देखाउँछु, हेर्नु है। अब आइपुग्न लाग्यो त्यो बाटो, यो बाटैभरि पानी नै पानी पुरै। म त अन्न धुन्न आएको यार, खाल्टाखुल्टी छ कि छैन यो बाटोमा भनेर सोध्दै आएको त्यो पछाडि बसेको दिदीलाई। अब पानीले भरिया हुन्छ होइन, पानी परेको बेला चाहिँ सब एकदम सावधानी। ल हेर्नु न यहाँ देखिया छैन होइन क्यामेरामा, एकचोटि यो वाइपर अफ गरिदिन्छु। पुरै खोला बगिरहेछ क्या यो जुन यो छैन, पुरै खोला बगिरहेछ, म देखाइदिन्छु तपाईँहरूलाई होइन। ल हेर्नु न यहाँ बाहिरबाटको भ्यू हेर्नु न, पुरै खोला बगिरहेछ, त्यत्रो त्यहाँ छाँगो खसिरहेछ होइन, पुरै खोलै खोला हो कि, खोलै खोला हिँड्यो भन्दा चर्को छैन क्या। ल अनि कत्रो आपत। यो त के होइन, अलि तल हेर्नु है, यहाँ कहाँ पो सातो पुत्लो उठिदिएर बाटै देख्दिनँ पानी बाहेक, हेर्नु न यी। त्यही भएर पानी परेको बेला चाहिँ एकदम जोगिएर हिँड्नु है साथीहरू। यो पिच रोडमा यस्तो सिधा बाटोमा त केही फरक परेन, पानीले भरिएको हुन्छ कति ठाउँमा खाल्टाखुल्टी होइन, पानीले देखिँदैन, त्यही भएर ग्राम कि ग्राम खाल्टा पर्न सक्ने सम्भावना बढी हुन्छ। अब यहाँ मान्छेहरूको बिचरा यहाँ सटरभित्र कति पानी छिर्यो होला। ल यो त सटरभरि पानी नै पानी छिरायो हेर्नु त। ल भरियो भरियो, यो मान्छेको भित्र हिलो पानी पुरै भरियो यार सटरभित्र। यस्तो छ साथीहरू कन्डिसन है। अब कमाइको कुरा गर्नुपर्दा चाहिँ त्यो 4500 जति कमाइयो यतिखेरसम्म। अब टिप लाग्ला जस्तो छैन, घरतिर टिप त लाग्छ, ठमेल गयो भने यताबाट चाहिँ लाग्दैन, खाली खाली ठमेल गयो भने टिप लाग्छ होइन। अब घर जाउँ कि के गरौँ भइरहेछ कि मलाई, एक लट ठमेल छिराउँ कि है होइन। अब ठमेल समेल नछिराउँ साथीहरू यार, 2 बजिसकेछ है, 2 बजिसकेछ। भोलि शनिबार मलाई एक ठाउँ जानुपर्ने छ बिहान बिहान भने अब दिउँसो 9-10 बजीतिर, यतिखेर गएर सुत्यो भने उठ्न नि भ्याइन्छ। अब आज चाहिँ टिप छ साथीहरू, टिप नभएन बबाल टिप छ। टिप भए पनि अब अहिलेलाई चाहिँ मैले आजको लागि भ्लग यति नै भनिदिएँ, किनकि अब टिप भएर मात्र भएन नि त, कन्डिसन पनि अब अलिकति रिस्की कन्डिसन हो यो, पैसा पनि कमाउने कन्डिसन हो हुन चाहिँ। तर मलाई भोलि भने अब आज भइसक्यो, आज काम छ, मेरो बहिनीको बर्थडे छ, अब उसलाई यसो गिफ्ट सिफ्ट केही किनिदिनु पर्ने छ, त्यही भएर जानुपर्ने छ। जता गयो त्यतै खोला साथीहरू, खोला र नाला। नेपालमा बस्ने अनुभव चाहिँ त्यसै हुन्छ के। अनि अब त्यही साथीहरू आजको लागि भ्लग यति नै, भेटौँला फेरि अर्को भ्लगमा, कहिले लिएर आउँछु होइन, कहिले भने अब लिएर आइरहन्छु, एक दुई दिन बिचमा भ्लगमा लिएर आइरहन्छु। ट्याक्क स्वयम्भू आइपुगेँ म, अब यहाँबाट म ट्याक्क राइट लाग्छु। यो कहाँको टिप हो? ए यो त अन्तैको रहेछ। यहाँबाट अब घरतिर लाग्छु। अहिलेलाई भ्लग यति नै। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। म चाहिँ यस्तै यस्तै ट्याक्सी भ्लग लिएर आइरहन्छु। अहिले चाहिँ नाइट चलाएर नाइट लिएर आएको हो, नत्र म डे नै चलाउने हो होइन। अब आजको भ्लग त्यस्तै आधी अपुरो कि के भन्नु, अब जस्तो भए पनि केही हाल्दै नहाल्नुभन्दा हालेको राम्रो नि होइन। केही नहुनुभन्दा के भन्छ त्यसलाई, नथिङ is better, के अरे something is better than nothing भन्छ नि, केही नहुनुभन्दा केही भएको राम्रो होइन। अब यहाँबाट म चाहिँ लागेँ घरतिर, भेटौँला अर्को भ्लगमा है त साथीहरू।